नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउनेकलामा श्री स्वस्थानी व्रतकथा हेर्न र श्रवण गर्नका लागि तयार रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा यो प्रस्तोता पशुपति पौडेल अभिवादन गर्न चाहन्छु। नमस्कार। समादरणीय दर्शकवृन्दहरू, यहाँहरूले स्वस्थानीप्रति देखाउनु भएको, स्वस्थानीप्रति गर्नुभएको आस्था, विश्वास र अनि श्रद्धालाई मध्यनजर राखेर हामीले पौष शुक्ल पूर्णिमादेखि यो माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी व्रतकथालाई छन्दमय तरिकाले गीतिलयमा पाठ पारायण वाचन गर्ने प्रयास गरिरहेका छौँ। यहाँहरूले कथा सुन्दै आउनुभएको छ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लागिरहेको छ र यो शैली कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिन नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानल जीवन जगत र जिउने कलालाई लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला भन्दै आउनुहोस् आजको यो श्रृङ्खलालाई आरम्भ गरौँ भगवतीको मङ्गलाचरण मन्त्र सँगसँगै।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयत्। तेजस्वी भगवान् व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वती व्यास स्वस्थानी परमेश्वरी। हरि ओम तत्सत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, देवीलाई कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, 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 कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
परम आदरणीय साधक साधिकाहरू जो यति बेला श्री स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्दै हुनुहुन्छ, यहाँहरू सबैले हातमा लिएको पुष्पाञ्जली भगवती माताका चरण कमलमा अर्पण गरेर अब एकाग्र चित्तद्वारा श्री स्वस्थानी भगवतीको कथा श्रवण गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हजुरले पहिलोको अध्यायमा भगवान शिवजीबाट वरदान पाएका गणेश र कुमारले तारकासुरलाई वध गरेको कथा श्रवण गर्नुभयो भने अब यो अध्यायमा भगवान शिवजीले मृगको रूप धारण गर्नुभएको र शिवजीले पार्वतीलाई रावणका हातमा सुम्पिदिएको कथा वर्णन गर्नेछु। हजुर एकाग्र चित्तले कथा श्रवण गर्नुहोस्। अगस्त्य मुनि, म अघि बढ्छु, शिवजीलाई नमस्ते गर्छु। श्रवण गरौँ एकाग्रताले, शिवका लीला फैलिन थाले। मनै त हो नि चञ्चल हुन्छ, अटल हुँदै बसेको कुन्छ। सक्दैन कोही यो मन जित्न, दैवको लीला विधान मिच्न। कलकल जल सुरम्य स्थल, डरले भागी निस्केका खल। बिरङ्गी फुल चरीका हुल, तलाउ झर्ना पानीका मूल। निर्णय गरे शिवले जान विश्वकै एक उत्तम स्थान। स्वरूप हेरी बिहार गर्ने मृगका राजा जङ्गल चर्ने। मृगको रूप धारण गर्दै कैलाशदेखि पहाड झर्दै पार्वतीलाई नसोधिकन शङ्कर झरे श्लेष्मान्तक वन। घरमा छैनन् जीवन साथी बिलाय तारा आकाशमाथि। बिगार्यो कसले शिवको बानी भागेर लुक्दै नसोधी जानी।
छोडेर एक्लै नपर्ने जान, गरेकै थिए सेवा र मान, स्वामीको किन बुझेन मन, छाडेर जानु भएछ वन। हैन यो नयाँ शिवको बानी, बसेको बानी छाडेर जाने, वनका कुञ्ज मृगको रूप, पुषको जाडो जेठको धूप। देवीले पनि कैलाश त्यागिन्, बागमती आई तप गर्न लागिन्। ब्रह्मा र विष्णु कैलाश आए, नदेखि शिव खोज्न लाए। आश्चर्य माने नदेखि शिव, पिरले रुन्छन् लोकका जीव। बागमती हुँदै फर्कँदै थिए, पिएर जल विश्राम लिए। पार्वतीलाई देखेर देव, हे माता भन कता छन् शिव, कारण के हो तपाई यहाँ, शून्यता छायो ब्रह्माण्ड महा। शिवका साथ कैलाश जाउँ, कहाँ छन् भोला ठेगाना पाऊँ, रुँदैछन् अति संसार भर, हे माता हाम्रो कल्याण गर। यहरी जाऊ उकालो लाऊ, हे भोला आऊ भन्दै बोलाऊ, श्लेष्मान्तक वनको तलाउ ताजा, छन् शिव भोला मृगका राजा। आँखा तीन र खाली एक सिंहका, अग्ला ठुला सुन्दर, जंगलका बीचमा तलाउ सबमा, खोजेर दर्शन गर।
मृग रूप धारण कैलाशपति महादेव, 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 महादेव हरि।
अब यस पछाडि माता पार्वतीका आज्ञाले भगवान शिवजीले मृगका रूप धारण गरी श्लेष्मान्तक वनमा रमण गरिरहेका ठाउँमा ब्रह्मा, विष्णु र इन्द्र पुग्नुहुन्छ। पत्ता पार्वतीबाट लागन गयो ब्रह्मा र विष्णु पनि, देवा देव जगतपते पशुपते दर्शन दिनुहोस् भनी बिन्ती धेर गरे, परन्तु शिवले सासै नदिने भए। घेरा हाली समातने मत भयो गोविन्द ब्रह्मा गए। साथै रुद्र स्वरूपका मृग भने दौडेर उफ्री वन, ब्रह्मा विष्णु महेन्द्र देवहरूले छोपे लखेटिकन। तीन टुक्रा भयो सिंह र टुक्रिन गयो, एक एक हातमा पर्यो, हाम्रो भूल भयो भनेर तिनको चिन्ता मनैमा बढ्यो। देखा पर्नुभयो महेश त्यही नै मिल्दो भयो दर्शन, ए मेरा त्रयदेव भक्तहरू हो शक्ति म कहाँ बिर्सन। मेरा ती त्रयखण्डका सिंह लगी राखे तिनै लोकमा, राखे एउटा लगेर विष्णु तिमीले नेपाल गोकर्णमा, एउटा स्वर्ग लगेर स्थापित गरे पातल एउटा लग, ब्रह्मा विष्णु महेन्द्र ढुक्क मनले फर्केर जाऊ अब। पत्नीलाई सँगै लिएर शिवजी कैलाश पाल्नुभयो, राजा रावण गर्छु दर्शन भनी गोकर्णमा त्यो गयो। भोलानाथ पिएर भाङ्ग धतुरो चढ्दो नशामा थिए, आयो रावण गान कीर्तन गर्यो आनन्द मानिलिए। बोले शङ्कर के पुगेन घरमा बाँकी रह्यो के कुरा, त्यागी लाज बता दिनेछु बरता गर्नेछु मैले पुरा। बोल्यो दानव राज हे पशुपते पाए भनेको जति, बाँकी केही छैन माग्नु अब त चम्केर जाओस् गति। माग्नै पर्दछ भन्नुभयो शिवजीले चाहे जुनै चिज हो, लैजा खाली हुँदैन जान घरमा इच्छा छ कुन वस्तुको। बोल्यो दानव हे महेश्वर हरे बाँकी सबै छन् घर, खाँचो एक छ पार्वती जननीको लान्छु म अर्पण गर। रावणका यो कुरा सुन्ने बित्तिकै भगवान शिवजी मातिएर भन्नुहुन्छ, मातेर गाँजा धतुरो पिएर श्री पार्वती रावणको दिएर, बोकेर लङ्कातिर दैत्य लाग्यो, स्वामी प्रभुको तन फरफरायो। र यो घटना वैकुण्ठमा रहेका भगवान विष्णुले थाहा पाउनुहुन्छ र तत्काल रावण भएका ठाउँमा उपस्थित हुनुहुन्छ। घटना त्यो हरिलाई प्राप्त हुन गो, वैकुण्ठ हल्ला पुग्यो। पत्नी दान दिए भनेर शिवले श्री विष्णुको मन दुख्यो।
चाँडै मोहिनी रूप धारण गरी गोविन्द बस्नुभयो। लङ्का जान भनेर रावण पनि टुप्लुक्क आइगयो। श्री नारायणले सुझ्याउनुभयो, को हौ कहाँसम्म हो, आयो बोकी लिएर के पीठमा, मानिस वा अन्य हो। हेर्दा भद्र पराक्रमी तिमी सरी, देख्दिन अर्को मता, नारी बोकी हिँड्यौ विचार नगरी, आयौ र जान्छौ कता। भगवान विष्णुका यी प्रश्न सुनेर रावणले भन्दछ। यस्ता शब्द सुनेर रावण पनि चौतारीमा रोकियो। बोल्यो दानव त्यो परिचय दिँदै स्वामीसितै झोकियो। राजा रावण हुँ असुरहरूको लङ्कापुरीको ठुलो, प्यारी पार्वती रुद्रले दिनुभयो मेरा त भाग्यै खुल्यो। लङ्का जान हिँडिरहेछु अहिले साथै लिँदै पार्वती, बल्छिन् धपधप सूर्यका किरण झैँ राम्री कति छन् कति। अब यसपछि फेरि भगवान नारायणले रावणलाई सम्झाउँदै भन्नुहुन्छ। श्री नारायणले भने सुरपति ख्यालै नराखिकन हिँड्छौ लैलहमा विचार नगरी बोकेर दोस्रो तन। दिन्छन् कै शिवले र पार्वती लियौ कच्चै रहेछौ अझै, जाओ फर्क लिएर आऊ अहिले बित्यास पर्ला नि है। मागे आसनभित्रकी भगवती सच्चा तिनै हुन् बुझ, यिनलाई यही छाडी जाऊ तिमीले होला अबेला कुद। अब भगवानका मायाले रावणले आफूले बोकेर ल्याइरहेकी पार्वतीलाई त्यहीँ छोडेर तत्काल कैलाशमा फर्कन्छ र भगवान शिवजीलाई सम्बोधन गर्दै भन्दछ। फर्क्यो रावण वेगले कुदी गयो जहाँ थिए शङ्कर, जोडी हात विनम्रतासँग भन्यो झुक्क्याउनु भो हर। राखी आसनमा लुकाई जननी पैदा गरी नक्कली, जिम्मा सौँपिदिनु भयो किन प्रभु विश्वास लाएन कि। यस्ता रावणका झुटा वचनले झस्के भवानी पति, होसै बन्द नसापी विसुरमा गल्ती गरेछु अति। हेरे दृष्टि दिएर शङ्करजीले वैकुण्ठमा पार्वती, नारी सृष्टि गरेर सौंपनुभयो रावण रमायो अति। नशा धेरै हुन्छन् जीवनभरका दुश्मन सरी, धनी होस् वा ज्ञानी रहन पर्ने हो बस परी। नशाबाटै राज्य हरण हुन गई पाण्डव पनि, विधाताको लेखा वनतिर पसे भोगन भनी। नशाकै कारणले जगत जननी पार्वती पनि, दिए भोलानाथले असुर नृपलाई जा अब भनी। नशा जहिलेसम्म ग्रहण गरिएला जीवनमा, अगाडिका आशा विलय हुन गए कष्ट जन्ममा। कुमारजीका मुखारविन्दबाट यी कथा सुनिसकेपछि अगस्त्य मुनिले फेरि कुमारजीलाई सम्बोधन गर्दै भन्नुहुन्छ, लीला शङ्करका कथाहरू सुने श्रद्धा र भक्ति बढ्यो, कहिल्यै तृप्त हुँदैन यो मन प्रभो भक्ति नशा नै चढ्यो। कारण के परिलड्न बाध्यती भए भोला र जालन्धर, इच्छा सुन्न छ यही बाँकी भगवान माया ममाथि गर। अब यसपछि पुनः कुमारजी आज्ञा गर्दै भन्नुहुन्छ, हे अगस्त्य मुनि, सल्लाह गरी एक दिन शिवले श्री पार्वतीका सँगै लाग्यो हाँस बनेर खेल्न मन यो खेल्ने छु प्यारी मगै। प्यारी साथ बिदा लिएर शिवले लागे तलाउतिर, पौडी खेली बिताउने मन भयो पहाड फेदिनिर। हे कुमारजी, सोही घडीमा यता अन्तपुरमा राजा जालन्धर आफ्नै वृन्दासँग परिहास गरिरहेका थिए। बस्थे द्वापरमा ती अन्तपुरमा वृन्दा र जालन्धर, गर्थे पूजन धर्म कर्म दिन दिन स्वर्गै थियो त्यो घर। नित्यै कर्म गरेर दम्पति दुवै थामेर बस्थे यश, वृन्दा सत्यवती अति पतिव्रती त्यो दैत्य गर्थ्यो हठ। त्यो जालन्धर पत्नीका सँग सधैँ ठट्टा निकै गर्दथ्यो, चर्को स्वर निकाली एक दिन त हाँसेर मन भर्दथ्यो।
क्रीडा साथ मिठा र स्वाद भर्दै आनन्दमा जीवन, हे प्यारी तन सुन्दरी हृदयकी तानेर लान्छौ मन। यसरी आफ्ना स्वामीले हाँसी हाँसीकन आफ्नो प्रशंसा गरेको सुनेर जालन्धरकी पत्नी वृन्दाले भन्दछिन्, स्वामी हाँस्नुभयो म अलमल परे, कारण पर्यो के रहो, आफ्ना कर्ममा चुके कि त कतै लौमा फपाऊ प्रभु। दासी हुँ म हजुरकै जीवनकी अर्धाङ्गिनी जीवनी, आज्ञा पालनमा छु तत्पर सदा जस्तै परे तापनि। आफ्नी प्यारीका यी कुरा सुनेर जालन्धरले भन्दछ, हे प्यारी तिमी झैँ अगाध रूपकी देख्दिन संसारमा, भाग्यै हो बलवान यो पृथ्वीमा होला र अर्को कहाँ। तिम्रो सुन्दर प्रेममा रुमलिँदै मोहित भई सुन्दरी, साथै राखिरहँ कि झैँ हुन गए कहिल्यै नछोड्ने गरी। होला को नै धरातल महा सौन्दर्य नारी अरू, पाए त्यो तन भाग्यमानी म कति ज्यादा बखान के गरौँ। मेरो यो घर जानकी दीप तिमी आनन्द मेरो मन, हे प्यारी मनकी परी मिल गयौ सार्थक भयो जीवन। आफ्ना पतिका यी कुराहरू सुनेर वृन्दाले पतिलाई सम्बोधन गर्दै भन्दछिन्, हे प्राणेश्वर गर्नुभयो किन बढी मेरो प्रशंसा अति, स्वामीका मनमा फुलेर बस्ने मै भाग्यमानी कति। मात्रै एक महेश पत्नी जननी त्रैलोककी सुन्दरी, के राम्री छु म त पार्वती गिरी राम्री कति छन् कति। आफ्नी पत्नी वृन्दाले पार्वतीको प्रशंसा गरेको सुनेर अब जालन्धर तत्काल पार्वतीलाई हेर्न भनी कैलाशमा जान्छ। पत्नीबाट सुनेर लोभिन गयो गर्दा प्रशंसा जब, माया रूपी शरीर धारण गरी छल गर्न जान्छु अब भन्ने सोची तुरन्त त्यो अधमले श्री रुद्रको रूप लियो। भोलानाथजीको जहाँ घर थियो पापी छिटै पहुँचियो।
पार्वतीलाई ताक्ने वृन्दापति जालन्धर, पार्वतीलाई ताक्ने वृन्दापति जालन्धर, पार्वतीलाई ताक्ने वृन्दापति जालन्धर, पार्वतीलाई ताक्ने वृन्दापति जालन्धर, जालन्धर है।
स्वामी पाल्नुभयो भनी भगवती श्री पार्वतीजी पनि पाउ पूजनमा कमण्डलु लिँदै आइन् नगीचै तिनी। देखेथ्यो जब पार्वती अधमले तत्काल मूर्छा पर्यो। देवीको रूप तेज खप्न नसकी पापी जमिनमा झर्यो। भित्री नेत्र खोले जगत जननीका कारण पर्यो के भनी, पत्ता लागि गयो असुर रिपु त्यो आएछ भोला बनी। माता पार्वतीले यी सारा कुरा जानिसके पछाडि तत्काल हरिलाई आराधना गर्नुहुन्छ। पार्वतीले पत्ता लाइन जालन्धर आयो, काप्यो मन स्वामी बन ज्यान फरफरायो। आज्ञा भयो पार्वतीको नन्दीलाई पनि, होसियार महलमा कोही नआउन् भनी। गोविन्दको आराधना गर्न लागिन् देवी, शैतानको विनाशमा जुटिन जागिन् देवी। पार्वतीको निमन्त्रणा केशवले पाए, मयूरमा चढी छिट्टै कैलाशमा आए। कैलाशमा आएका भगवान विष्णुले माता पार्वतीलाई सम्बोधन गर्दै भन्नुहुन्छ, महेश्वरी विषय के कस्तो गयो पर्न, दुःख सुख चिन्ता भय सकेन कि टर्न। हाजिर छु गर्नु के छ आज्ञा पाऊ अहिले, सबै काम पुरा गरी फर्कनेछु मैले। नारायणका यी कुरा सुनेर माता पार्वती भन्नुहुन्छ, हे नारायण अहिले शिव कैलाश छोडेर, जलमा क्रीडा गर्नलाई विचार मोडेर। सल्लाहबाटै सवारी भयो हंसका रूपमा, मानसरोवर तलाउभित्र चैतका धुपमा। बस्दैछु हरि कैलाश एक्लै नेतृत्व बोकेर, लोकमा हुने अधर्म कष्ट अरिष्ट रोकेर। त्यो जालन्धर शिवका रूपमा छलका निमित्त, सवारी भयो स्वामीको भनी निस्की महत्पत। धोएर पाउ पूजन गर्छु स्वामीको भनेर, चोकमा आए जलका साथ देखिए तो नेर। देख्न साथ भूमिमा ढल्यो ढलेको ढल्यै छ, यो मेरो मनमा अग्निको ज्वाला जलेको जलै छ। कारण यही परेर हरि सूचना दिए कि, क्रोधको विष मुटुमा राखी मुखले पिए कि। तसर्थ अब गर्ने के हो सल्लाह गरेर, योजना बनोस् हरिजी शीघ्र जाओस् तो मरेर। माता पार्वतीका यो कुरा सुनेर भगवान विष्णु भन्नुहुन्छ, पार्वती धैर्यका साथ बस्नु त्यागी सबै पीर, भेट्दछु शिवजीलाई जान्छु मानसरोवर। बिन्ती गर्छु मगै सारा घटना जसरी घट्यो, आक्रमण सबमा नै हो मर्छ तो निश्चितै छ यो। चितायो जसरी पाप दुष्टको नाश गर्छु म, धैर्यता लिनुहोस् देवी वृन्दाको सत्य हर्छु म। कल्पना गर्छ जो जसले चाहना पापको लिँदै, वज्रला यमको चक्र नर्कमा यातना दिँदै। माता गए म शिव साथ अहिले, त्यागेर चिन्ता बस्नु तपाईँले। मर्ने छ तो शत्रु रहन्न बाँकी, संसार भन्छु शिवमा नढाँटी। सङ्कीर्णताको परिवेशभित्र लेख्दैछ त्यो पापी हरेक चित्र। नासेर पापीहरूको जमात निर्माण गर्नु छ नयाँ समाज। सर्ग यो सकियो सोर लागौँ कि अब सत्रमा, पापीको वधको व्याख्या गर्नेछु यस पर्वमा। भावी लेखान्तर कसले मेट्न सक्छ र, कसले मेट्न सक्छ र? भावी लेखान्तर कसले मेट्न सक्छ र, कसले मेट्न सक्छ र? भावी लेखान्तर के के देख्छन् नयनले मिल्दैन देखेको। भावी लेखान्तर सुखै छैन नभोगेर भावीले लेखेको। भावी लेखान्तर कसले मेट्न सक्छ र, कसले मेट्न सक्छ र? भावी लेखान्तर कसले मेट्न सक्छ र, कसले मेट्न सक्छ र? हरि ओम तत्सत्। ओम स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यामृत कथायां विष्णु मानसरोवर गमनं नाम षोडशोऽध्यायः।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार।
ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिना दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
समादरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई हामीहरूको यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया राय सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। राय सुझाव र प्रतिक्रियाका लागि हाम्रो युट्युब च्यानल जीवन जगत र जिउनेकलामा गई यसमा केही कमेन्ट, केही प्रतिक्रियाहरू राख्न नबिर्सिनुहोला। हाम्रो च्यानललाई लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला भन्ने शुभेच्छा सँगसँगै आशा राख्दै आजको यो अनुष्ठानबाट म प्रस्तोता पशुपति पौडेल पनि माता भगवतीले यहाँहरूको अभिष्ट इच्छा पूर्ण गराइदिउन् भन्ने शुभेच्छा सँगसँगै छुट्न चाहन्छु, बिदा माग्न चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।